बुझ्नुभयो? नालायक नालायक नै हुन्छ, गुको किरा गुको किरामै सीमित हुन्छ, त्योभन्दा अर्को उसले कुनै संसार देख्दैन। बुझ्नुभयो? अब यो डायलग नै काफी छ। म चाहिँ गएको होइन, म अब अलिकति चिया बनाएर खान्छु। चिया त खाने, मेरो घरमा फेरि चियापत्ती सकिएको छ, चियापत्ती नि लगेजमा छ, लगेजमा छ। ए डिभोर्स किन भयो भनेर त जापान गएर पो रहेछ अरे। ए भगवान्, म डिभोर्स पछि जापान आएको है काले। सुन काले, तिमीले बुझ है काले, काले भाइ, म जापान जानुभन्दा अगाडि डिभोर्स गरेर म जापान आउँदाखेरि सिङ्गल भनेर आएको छु है। सुन, म जापान आउँदा सिङ्गल भनेर आएको मान्छे हो। बे हुँदाखेरि आएको भए त म म्यारिड भनेर आइहाल्थेँ नि है काले भाइ। अब बुझ्यौ नि, मेरो कुरा सुनेको छौ नि? बुझ्यौ काली भाइ, मेरो कुरा सुनेको छौ? म डिभोर्स भएपछि जापान आएको मान्छे। जापान गएपछि चाहिँ कृति पौडेलले चाहिँ जापान गएपछि 3 वर्ष बुढोको पैसा खुवाएपछि, बुढोको पैसाले जापान आएपछि डिभोर्स गरेकी हो। त्यसलाई चाहिँ भन गएर है, जापान आएर अर्कासँग लागेर तैँले बुढोलाई छोडेको भन्नुपर्छ त्यसलाई चाहिँ है, मैले चाहिँ होइन। बुझिस् नि, ज्ञानुको कुरा गरिस् कि म्युट खाइस् है। मेरो दिदीको डायलग सुन। चक्लेट रे, कस्तो चक्लेट? के भयो, के भन्नु भयो र यो? काले भाइलाई मैले डायलग दिइसकेको छु। काले भाइले अब बुझ्यो होला, सायद अघिसँग बुझाएको थिएन होला। काले भाइले चाहिँ सोच्यो म डिभोर्स चाहिँ मैले जापान गएपछि दिएको भनेर भनेको होला। होइन, मैले जापान आउनुभन्दा अगाडि नै डिभोर्स गरेको। नानी ठुली भएपछि आमासँगै आउँछ, आउँछ ठुली भएपछि हुन्छ नि, उसले ठुली भएपछि आएर जुन मैले दिन सक्ने शिक्षा दीक्षा दिन सकिनँ भने त्यो ठुली भएर आएको अर्थ भएन नि त दिदीबहिनीहरू। जबकि अहिलेको हाम्रो अहिले दुनियाँ, अहिलेको होइन, अहिले के भन्छ, अहिलेको वर्ल्डमा पढाइ भनेको एकदम ठुलो ठुलो छ के। सायद म पनि अलि धेरै पढेको मान्छे भएको भए आज म जापानमा थिएँ भने म अमेरिका पनि हुन सक्थेँ होला, अरू देशमा नि हुन सक्थेँ होला। जापानमा छु होइन, तर मलाई मेरो पढाइमा सेटिस्फाइड छैन नि त अझ पनि म। सायद मैले अझ धेरै पढेको भए केही हुन्थ्यो होला, अलि म राम्रो पदमा काम गर्न पाउँथेँ होला, अलि धेरै पैसा कमाउँथेँ। जस्तै अहिले 2 लाख रुपियाँ छ भने मेरो 4 लाख रुपियाँ स्यालेरी आउँथ्यो होला मैले अलि पढेको लेखेको भएको भए भन्ने हुन्छ नि त, होइन त? मासुको पैसा कहिले दिने रे? मासुको पैसा के को मासु किनेको थिएँ होला मैले? आऊ न मेरो घरमा आऊ त, म दिन्छु। जापानमै मासु किनेको थिएँ मैले तिम्रो घर, तिम्रो पसलबाट। खै मैले के को मासु किनेछु? म त मासु लभर होइन। King is back. मासुको पैसा त भन्यौ तिमीले, तर मैले मासु चाहिँ कहिले किनेँ क्या? कुन दिन चाहिँ तिम्रोबाट मासु अर्डर गरेछु? अस्ति 12 केजी मासु त तिम्रोमा पक्कै पनि थिएन होला। 12-13 केजी त तिम्रो पसलमा नि मासु राख्दैन होला, जबकि मैले 12-13 केजी मासु किन्दाखेरि त मैले अनलाइन पेमेन्ट गरिदिएको थिएँ। ए भाइ, अनलाइन पेमेन्ट गरेर पैसा आएपछि पैसा माग्न तिमीलाई लाज लाग्दैन? फ्रड केसमा हालिदिन्छु नि फेरि। पैसा पाएपछि नि पैसा पाएको छैन पैसा माग्दै हिँड्यो भने फेरि यस्तोलाई त म फ्रड केस, जापानमा एकदम छिटो लाग्छ फ्रड केस, बुझ्यौ नि? धेरै पैसा लिएपछि नि पैसा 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 भन्नु नभन नि फेरि। पैसा पाएपछि त थपक्क चुपचाप लाएर बस्नु पर्दैन? अझ पैसा पैसा भन्दा आउने? के को पैसा? बिल लिएर आऊ त, बिल ल्याएर देऊ त मलाई। कुन चाहिँ पैसा भनेको? कहिले किनेको पैसा मासुको? हावा, पैसा माग्नलाई लाज लाग्दैन के? पैसा त्यत्तिकै आउँछ? भाइ कहाँ गयो? King is back. अब किङ is never back, बुझ्यौ नि गाइज? किङ is back होइन, किङ is never back. अब मैले झारिदिएको यार, अप्ठ्यारो यसरी यस्तो आँखा रुँदाखेरि आँखा मिच्दाखेरि झारिदिएको सबै। भाइ कोमामा गयो रे। भाइको पसलमा 12-13 केजी मासु राख्दैन होला, जबकि म 12-13 केजी मासु अर्डर गर्छु।
भनी होइन, मलाई थाहा छ, त्यही भएर त मैले पनि मजाक गरेर भनिदिइरहेको छु त। जब कि भाइले भाइको पसलमा 12-13 केजीको मासु राख्दैन। ओ my God, मेरो किचन यति चिसो छ कुरै नगर्नु। मेरो कोठा यस्तो यस्तो छ। तिमीले सुन्छौ र? आइन। छिटै जान्छु। आऊ, कसैलाई कफी मनपर्छ भने आऊ गाइस, म कफी खुवाउँछु। गिफोमा कोही छौ? छैन होला है। Let's double tap guys, सबैले डबल ट्याप गरौँ। छोडिदेऊ, मैले एकैछिन कमेन्ट हेरेको छैन ल। सबैले डबल ट्याप गरौँ गाइस, सबैले let's double tap. जो जसलाई लाइक के म मनपर्छ सबैले डबल ट्याप गरौँ एकछिन। खाएँ ल, मिठो छ गाइस कफी। मेरो कोठा अब कफी खान्छु, कफी खाएर एकछिन कोठाहरू मिलाउँछु। अनि अब भोलिदेखिको काम छ, कामहरूको। खाना खानु भयो छैन? भर्खर कफी खाँदैछु यार म त। मेरे कफी खाँदै हो गाइस म त। अब भरे बेलुका हिउँ पर्छ, म हिउँको फोटो हाल्छु ल, भिडियो बनाएर हाल्छु ल। अहिले घाम लागेको छ नि है, अहिले यसरी घाम लागेको देखिया छ होइन? अहिले भरे बेलुका के अरे उस हुन्छ, देखाउँछु ल। त्यो केटीसँग डिभोर्स भइसकेको, त्यो केटीसँग डिभोर्स भइसक्यो हो प्रकाशको रे। को केटीसँग?